हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अत्यन्तै दुःखद खबर छ, प्लिज ध्यान दिएर हेरिदिनु होला, यो सेयर गरिदिनु होला, सबैसम्म पुर्याइदिनु होला। कसैको छोरी चेली हराएको एउटा घटना हुनसक्छ। उहाँको आफ्नो परिवार कहाँ छ के छ केही थाहा छैन। अन्दाजी 4-5 वर्षको उमेरमा उहाँ परिवारबाट छुट्नुभयो अथवा के भयो थाहा छैन। एउटा कुनै परिवारमा उहाँ जानुभयो, बस्नुभयो, त्यो परिवारले संरक्षण गर्यो, पढायो, हुर्कायो, यो ठाउँसम्म पुऱ्यायो। उहाँको एउटा कुनै ठाउँमा एउटा परिचय केही बनाउने प्रयासमा केही जन्मदाताहरू बन्यो, तर जुन जन्मदाता जहाँबाट बन्यो त्यो परिवार उहाँको हो या होइन, उहाँलाई लाग्छ त्यो मेरो परिवार होइन भन्ने चाहिँ यो कुरा अलिकति फरक छ। त्यो विषयवस्तु भन्दा पनि उहाँले आफ्नो घर खोज्नु भएको छ। अहिले उहाँलाई खातुन परिवार, खातुनको मान्छे हो, खातुनको छोरी हो भनेर परिचय बनाइएको रहेछ। तर सम्भवतः उहाँले भन्नुहुन्छ म खातुनको छोरी होइन, मेरो परिवार कतै छ कि, मेरो कुनै ठाउँ छ कि भनेर आउनु भएको छ। म आशा गर्छु तपाईँहरूको छोरी चेली भान्जी आफ्नो आफन्ती कहीँ हराएको तपाईँहरूलाई याद छ भने एकचोटि उहाँको अनुहारलाई नजिकबाट याद गर्नुहोस्। नजिकबाट म जुम गरेर देखाइदिन आग्रह गर्छु, थोरै उहाँतिर ध्यान केन्द्रित गरिदिन आग्रह गर्छु क्यामेरालाई। कतै उहाँ छोरीको अनुहारले पनि चिन्न सक्नुहुन्छ, मेरो छोरीको अनुहार जिउढालले पनि त सानसानो बच्चा, लुरे बच्चा सानसानो हिसाबले पनि थाहा हुनसक्छ। कतै आफ्नो छोरी चेली हराएर कुनै परिवारले आजसम्म भेट्न नपाएको पीडा छ भने यो भिडियो हेरिदिनुहोस्, कतै तपाईँहरूको छोरी चेली उहाँ हुन सक्नुहुन्छ। नमस्कार है, हजुरको शुभ नाम केही छ?
हजुर। मेरो त
हजुरलाई जुन पहिलाको नाम याद भएको नाम के हो तपाईँको?
मैले जानेदेखि नै मेरो नाम गङ्गा नै छ।
गङ्गा छ, जानेदेखि नामै गङ्गा हो।
हजुर।
बुवा आमा भन्ने त केही थाहा छैन।
मलाई याद छैन।
जहाँ तपाईँको परिचय यो जन्मदाता बनाउने प्रयास गरिएको छ त्यो परिवार तपाईँको हो जस्तो लाग्छ? जे हो त्यही भन्नुहोस्,
मलाई लाग्दैन। मैले होइन भनेको पनि हो।
होइन भन्नु पनि भएको, त्यो परिवार तपाईँको हो जस्तो लाग्दैन।
भनेको नि हो। मलाई लाग्दैन।
केही याद गर्नुहुन्छ? सानोको कुरा केही याद हुनसक्छ? केही न केही कुरा थोरै सम्झिन सक्नुहुन्छ? परिवार कतै बुवा आमा कतै देखे जस्तो लाग्छ?
मलाई केही पनि यादै छैन।
गङ्गा भन्ने चाहिँ नाम हो। कति वर्षको पुग्नुभयो अन्दाजी अहिले?
अहिले त्यस्तै 29-30 पुग्यो होला अन्दाजी।
विवाह गर्नुभयो, बच्चा छन्, परिचय छैन।
हजुर। छैन।
हजुर जुन परिवारको घर बस्नुभयो, गौतम परिवार, त गौतम परिवारसँग कसरी पुग्नुभयो?
हजुर।
पछि सोध्नुभयो केही कुरा उहाँहरूलाई?
उहाँहरूले चाहिँ मैले बाटोमा भेटाएको भनेर ल्याउनु भयो। म त्यहीँ नै बसेँ अनि ठुलो भएँ।
कति वर्ष बस्नुभयो?
भयो होला।
सबै धेरै समय त्यहीँ बिताउनुभयो,
धेरै समय मेरो त्यहीँ नै बित्यो।
अनि विवाह पनि त्यहीँबाट गर्नुभयो।
विवाह पनि त्यहीँबाट भयो। अनि उहाँहरूले पढाउनु भयो। पढाउँदाखेरि डकुमेन्टमा उहाँहरूले आफ्नै नाम राखिदिनु भयो। अब मेरो नागरिकता बनाइदिनु न त भन्दाखेरि अलि मान्नु भएन। उहाँहरूलाई के लाग्यो थाहा छैन मलाई।
अनि तपाईँको जुन खातुन परिवार तपाईँको परिवार हो भन्ने रहेछ हो त?
पछि अब उहाँहरूले परिवार भेट्यो भन्नुभयो। ल त्यसो भए हो कि होइन जाउँ न त भने म गएँ पनि। जाँदाखेरि मलाई त्यहाँ गइसकेपछि यो मेरो होइन जस्तो लाग्यो।
अनि खातुन परिवारले के भन्छन्? हाम्रो छोरी भन्छन् त?
उनीहरूले नै सुरुमा स्वीकारेको थिएन, अब पछि कसरी स्वीकार्यो त्यो मलाई थाहा छैन।
अनि त्यहाँको जुन परिवारको उनीहरूको अनुहारसित तपाईँको अनुहार मिल्ने कतै त्यस्तो हाउ बोली वचन सबै कुरा थाहा हुन्छ नि त्यस्तो?
बोली वचन पनि मिल्दैन। उनीहरूले जुन कुरा उनीहरूको पनि छोरी हराएको रहेछ, छोरी हराएको रहेछ।
छोरी हराएको रहेछ,
हराउँदाखेरि उसको छोरी 10-11 वर्षको थियो अरे। अनि 10-11 वर्षको थियो अरे, ऊ झापाबाटै हराएको अरे। 10-11 वर्षको बच्चा हराएको भए त उसलाई थाहा हुन्थ्यो नि त,
उसलाई थाहा हुन्थ्यो। 10-11 वर्षको बच्चा हराएको भए थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो। न मेरो भोइस टोन मिल्छ न केही मिल्छ, मेरो केही पनि मिल्दैन क्या। उनीहरूले जे जे भने मसँग त्यो केही पनि मिल्दैन, लाग्दैन।
तपाईँलाई परिवार हो जस्तो लाग्दैन, भित्र मनदेखि हुन्छ नि मेरो हो जस्तो भन्ने चाहिँ छैन।
अह अह मलाई लाग्दैन।
तर तपाईँलाई आफूलाई थाहा भएको मात्रै गङ्गा। अब गौतम परिवारले तपाईँलाई बाटोबाट भेटाएर ल्याएको भन्ने कुरा छ होइन?
हो। अब भेटाएर ल्याएको ल्याएर राख्नुभयो, पढाउनु भयो। उहाँले आफ्नै गौतमै नाम राखिदिनु भयो मेरो थर।
ए सर्टिफिकेटहरूमा गौतमै छ, तर जन्मदातामा खातुन भयो।
पढाइको सर्टिफिकेटमा गौतम।
तर खातुन तपाईँको परिवार हो जस्तो तपाईँलाई लाग्दैन?
होइन, लाग्दैन। अनि मैले अब उहाँ त्यो परिवारमा बुवा हुनुहुन्न रहेछ, आमा हुनुहुँदो रहेछ। आमा भएपछि मैले डिएनए टेस्ट गरौँ न त भन्दाखेरि जसले मलाई उहाँ लानुभयो उहाँहरूले मान्नु भएन, मान्नु भएन उहाँहरूले।
डिएनए टेस्ट गर्नु पर्थ्यो त है। ठिक छ, यो विषयमा म थप बुझ्छु। कसैलाई कसैको परिवार होइन भने जन्मदाता बनाउन पाइँदा पनि पाइँदैन, कानुनले पनि दिँदैन होइन। उहाँहरूले
मैले उहाँहरूलाई पछि बनाएर आइसकेपछि पनि मेरो परिवार होइन भन्दा हो कि हो भन्नुहुन्छ उहाँहरू।
त्यस्तो होइन। एकदम यसको विषयमा हामी थप बुझ्छौँ। मलाई कसैप्रति गुनासो छैन, सबै कानुन सम्बद्ध हुनुपर्छ, विधि सम्बद्ध हुनुपर्छ भन्ने हो। आज एउटा परिवारको सदस्य
मलाई उहाँहरूप्रति त्यस्तो नराम्रो केही पनि छैन। ल्याउनु भयो, पढाउनु भयो, मलाई संस्कार पनि दिनुभयो नि।
हो नि, हो नि,
तर मैले त बस एउटा परिचय मात्र खोजेको।
त्यही त, उहाँहरू जुन गौतम परिवारप्रति उहाँको सम्मानै छ। उहाँहरूले मलाई पढाइदिनु भयो, यहाँसम्म पुऱ्याइदिनु भयो, ल्याउनु भयो, मलाई राखिदिनु भयो। सायद उहाँहरूले परिवार भेटाउने क्रममा परिवार भेटाउने प्रयास पनि गर्नुभयो होला, तर परिवार कता अब भएन, मेरो होइन जस्तो लाग्छ, कतै हुनुहुन्छ भने आउनुहोस् भन्नुभएको छ। गङ्गा हो उहाँको नाम। गङ्गा नाम गरेकी छोरी कसैको हराएर कुनै परिवार पीडामा छ। अन्दाजी अहिले त्यो छोरी 28-30 वर्षको भयो, 29-30 वर्षको भयो भन्ने हुनसक्छ। हाम्रो छोरी चेली हराएकी थिए, कहाँ चाहिँ होला, यो उमेरमा हराएकी बच्ची कहाँ गयो होला भनेर परिवार कतै पीडामा छ, परिवारले खोजिरहेको छ भने प्लिज गङ्गा अहिले आफ्नो परिवार खोज्न आउनु भएको छ। 2083 सालको नयाँ वर्ष सुरुवात हुँदैछ, तर उहाँलाई कहिले नयाँ वर्ष नयाँ उत्सव छैन। यही 4 गते आमाको मुख हेर्ने दिन छ, सायद उहाँले आफ्नै जन्म दिने आमालाई मुख हेर्न पाउनु भएको छैन। आज एउटा विडम्बना एउटा छोरीका लागि, एउटा चेलीका लागि यो दर्दनाक जीवनको कठिनाइ जब भोग्नेलाई मात्र थाहा छ, उहाँले भोगिरहेको पीडा उहाँलाई मात्र थाहा छ, कतिसम्म पीडा हुन्छ, कति सहनु भएको छ, कसरी जीवन जिउनु भएको छ। फेरि वैवाहिक जीवन जोडियो, विवाह त गर्नुभयो, बच्चा जन्मियो, अब परिचय बन्ने कुरामा यता भन्न पाएको छैन। सायद यो जीवनको अत्यन्तै कठिनाइको जीवन जिइरहेकी एउटा छोरी चेलीको कथा हो। सायद यसमा कोही व्यक्तिले गलत रूपमा पनि नबुझिदिनुहोस्। हिजो विगतमा उहाँलाई साथ दिएकाहरूप्रति फेरि पनि सम्मान, काम गर्दै गर्दा डकुमेन्ट बनाउँदै बनाउँदै गर्दा केही बिग्रिन सक्छ। कतै वास्तविक परिवार भेटिनका लागि यो दुःख भइरहेको हो कि आफ्नै परिवार उहाँले भेट्नलाई यो सङ्घर्ष गर्नु परेको हो कि भन्ने लाग्छ। मलाई लाग्छ म कसैप्रति पनि गुनासो राख्दिनँ, तर यदि उहाँको बच्चा होइन भन्ने यदि त्यो समाजका लागि अहिले पनि बुझ्न सकिन्छ। भद्रपुर त्यो वडामा गएर अहिले पनि म जानकारी लिन सक्छु, अहिले पनि गएर त्यहाँको बारेमा सम्बन्धित निकायसँग कुराकानी गर्न सकिन्छ। टाढाको विषय रहेन, भद्रपुर बिहान हिँड्ने बेलुका पुगिन्छ, फ्लाइटमा 1 घन्टा 1.5 घन्टामा पुगिन्छ, ठुलो विषय छैन, हामी बुझ्न सक्छौँ। त्यही हो, कहीँ कतै कसैको छोरी चेली हराएर, कुनै परिवार गङ्गा नाम गरेकी छोरी हराएर चिन्तामा हुनुहुन्छ भने एकचोटि तपाईँहरूको छोरी चेली हुन सक्नुहुन्छ, हाम्रो सम्पर्कमा आइदिनु होला। आजलाई यति मात्रै कुरा गरेँ, थप हामी पछि यो विषयमा थप गहिराइसम्म पुग्नेछौँ र थप अनुसन्धान गर्नेछौँ। र जन्मदाता बनिसकेको विषयमा पनि उहाँ फेला पर्नुभयो, पछि संशोधन गरेर जन्मदातालाई संशोधन गरेर अब भेटिएको परिवारलाई पनि राख्न मिल्छ, त्यसमा कुनै गाह्रो छैन। त्यो जन्मदाता जुन बन्यो त्यो जन्मदातालाई संशोधन गर्न मिल्ने कानुन आएको छ। संशोधन गरिसके अब तपाईँको परिवार भेटिएको परिवारलाई पनि त्यहाँ राखेर वास्तवमा यो परिवार रहेछ भनेर पनि बनाउन मिल्छ, समस्या छैन। हिजो सहयोग गर्ने सबैलाई धन्यवाद। अझै पनि उहाँको परिवार खोज्ने क्रममा एकचोटि जुटौँ, नभए थप कसरी नागरिकता बनाउने के गर्ने म तपाईँलाई सपोर्ट गर्छु। यो मान्छे सबैसम्म प्रभाव होस्, सबैसम्म यो खबर पुगोस्, सबैले साथ दिनुहोला। नमस्कार।